काठमाडौँको शङ्खरापुर नगरपालिका साक्षर नगर घोषणा। नगरभित्र 96% साक्षरता पुगेकोले साक्षर नगरपालिका घोषणा गरिएको प्रमुख श्रेष्ठको भनाई। गण्डकी प्रदेश सरकारले अपेक्षित काम गर्न नसकेको जनगुनासो। मुख्यमन्त्री गुरुङ भन्नुहुन्छ, प्रदेशमा विकासको आधार तयार भइसक्यो। लुम्बिनी विमानस्थलको काम अन्तिम चरणमा, सन् 2020 भित्र निर्माण गरिसक्ने सरकारको लक्ष्य। बन्द अवस्थामा रहेका विमानस्थल प्राथमिकताको आधारमा सञ्चालनमा ल्याइने। वीरगञ्ज महानगरभित्र धरोहरका रूपमा रहेका अधिकांश भौतिक संरचनाहरू जीर्ण अवस्थामा, बजेटको अभावले संरक्षण गर्न समस्या भएको महानगरको स्पष्टोक्ति। र कोरोना भाइरस चीन बाहिर पनि महामारीको रूपमा फैलिँदै। दक्षिण कोरियामा कोरोनाको संक्रमण बढेपछि पियास मार्फत कोरिया जाने नेपालीको उडान रद्द। नमस्कार, यो हो टिभी टुडे नेटवर्क। टिभी टुडे समाचारमा स्वागत छ। म तुलसी अर्याल। अब तपाईको ध्यान हामीतिर। काठमाडौँको शङ्खरापुर नगरपालिकालाई साक्षर नगरपालिका घोषणा गरिएको छ। आइतबार नगर परिसरमा आयोजित एक समारोहका बीच पूर्व प्रधानमन्त्री एवं नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालको प्रमुख आतिथ्यतामा नगरपालिकालाई साक्षर नगर घोषणा गरिएको हो। कार्यक्रममा नेता नेपालले सिंगो समाजको विकासका लागि शिक्षा महत्त्वपूर्ण विषय भएको उल्लेख गर्नुभयो।
शङ्खरापुर आम जनतासँग जोडिन चाहेको छ, जनताको समस्यासँग आफूलाई गाँच्न खोजेको छ र सिङ्गो समाजको विकास गर्नका लागि शिक्षा महत्त्वपूर्ण कुरा हो। यो शिक्षाको लागि साक्षरताबाट सुरु गर्ने हो र चेतना जगाउनका लागि पनि पढ्नै पर्ने आवश्यकता पर्छ। सानो मान्छेलाई सचेत बनाउने, साक्षर बनाउने अनि समृद्ध बनाउनलाई त्यसले ढोका पनि खोल्छ। यस अर्थमा जुन हिसाबले तलबाट नै, जगबाट नै मान्छेलाई।
कार्यक्रममा नगरपालिकाका प्रमुख सुवर्ण श्रेष्ठले नगरपालिकाभित्र रहेका 96.5% व्यक्तिहरू साक्षर भएको बताउनुभयो। नगर प्रमुख श्रेष्ठले साक्षर हुन बाँकी रहेका व्यक्तिहरूलाई साक्षर बनाउन र नगरपालिकालाई पूर्ण रूपमा साक्षर घोषणा गर्नको निम्ति लागि पर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
हामीले विभिन्न सहयोग लिएर हामीले डाटाहरू सङ्कलन गऱ्यौँ। डाटा सङ्कलन गर्दाखेरि हाम्रो शङ्करपुर नगरपालिका 95% चाहिँ हाम्रो साक्षर हामीले भेटायौँ। थप अझ हामीले साक्षर गर्नुपर्छ भन्ने अभियानका साथ हामीले विभिन्न चाहिँ अब टिचरहरू लगायत विभिन्न चाहिँ हाम्रो चाहिँ सिकाइ केन्द्रहरूको सहयोगबाट हामीले आफ्ना कक्षाहरू पनि सञ्चालन गऱ्यौँ र त्यसले गर्दाखेरि अहिले 96.5% हाम्रो साक्षर शङ्करपुर नगरपालिका चाहिँ।
कार्यक्रममा सरोकारवालाहरूको उल्लेखनीय सहभागिता रहेको थियो। कञ्चनपुरको कृष्णपुर नगरपालिकाको न्यायिक समितिमा उजुरी दिनेहरूको संख्या बढ्दै गएको छ। जनचेतनाको स्तर वृद्धिसँगै न्यायिक समितिप्रतिको विश्वास बढ्दै जान थालेपछि न्यायिक समितिमा उजुरी दिनेहरूको संख्या बढ्दै गएको हो। न्यायिक समितिमा उजुरी परेपछि पीडित र पीडक दुवै पक्षलाई बोलाएर निष्पक्ष रूपमा समस्याको समाधान गरिरहेको नगर उपप्रमुख रमिता राणा बडाइकले बताउनुभयो।
भनेपछि हामीले चाहिँ एकदमै निष्पक्ष ढङ्गले अनि एक चरण यदि त्यो समाधान हुँदैन भने हामी दोस्रो चरणमा जान्छौँ, दोस्रो चरणमा समाधान हुँदैन भने पनि हामीले चाहिँ तेस्रो चरणमा गएर त्यो मुद्दालाई हामीले छलफल गरेर चाहिँ निष्पक्ष ढङ्गले मेलमिलापद्वारा हामी चाहिँ मिलाएका छौँ। अहिलेसम्म मिलाएका मुद्दाहरू हाम्रा एकदमै राम्रा छन्, किन भनेपछि हामीले चाहिँ एकदमै निष्पक्ष ढङ्गले अनि एक चरण यदि त्यो समाधान हुँदैन भने हामी दोस्रो चरणमा जान्छौँ, दोस्रो चरणमा समाधान हुँदैन भने पनि हामीले चाहिँ तेस्रो चरणमा गएर।
यता न्यायमा पहुँच दिलाउन समितिले निष्पक्ष रूपमा काम गरिरहेको पीडितहरू बताउँछन्।
मलाई श्रीमानलाई 3 दिनसम्म चौकीमा तुन्याएर आज बिहादता बनाउनु भयो। त्यहीपछि बच्चाका जन्मदर्ता बनाउनु भयो, त्यहीपछि नागरिकता बनाउनु भयो।
आज घर मेरा घरै गएर अनि जग्गा छुटाउनु भयो।
यिनीहरूले गएर त मेरो मिलाइदियो, उहाँ भैँसी दिए मलाई, रनालाई ठाउँ दिए, या पड्डालाई कपडा दियो, सबै चिज यिनले दियो नि मलाई त। तैँले त के दिएन, पुलिस चौकीमा लानले त हम त सक्दैन भन्यो नि उहाँ त।
कतिको खुसी हुनुहुन्छ त जस्तो न्याय?
धेरै खुसी छु सर, धेरै मलाई त धेरै खुसी लाग्यो।
हालसम्म समितिमा 160वटा उजुरी दर्ता भएका छन्। गाउँ गाउँमा सिंहदरबार भन्ने नारासहित देशमा 3 तहको सरकार लागू भएको 2 वर्ष पूरा हुँदा पनि गण्डकी प्रदेशवासीले भने विकासको अनुभूति खासै गर्न पाएका छैनन्। 2 वर्षमा प्रदेश सरकारले अपेक्षित काम गर्न नसकेको स्थानीयको गुनासो छ।
गाउँ गाउँमा सिंहदरबार भन्ने नारासहित देशमा तीन तहका सरकार गठन भए। सरकारको काम, कर्तव्य र अधिकारलाई तीन तहमा विभाजन गरेर जनतालाई सुशासन, समृद्धि र अमन चयन दिने प्रयत्न गर्दै केन्द्र, प्रदेश र स्थानीय तहको सरकार स्थापना भएको 2 वर्ष पूरा भएको छ। तर साँच्चीकै सरकार आएको महसुस भने अझै पनि आम सर्वसाधारणले गर्न सकेका छैनन्।
सिंहदरबार, केन्द्रको सिंहदरबारलाई गाउँ गाउँमा पुर्याउने अभियान अन्तर्गत जुन सङ्घीयता मार्फत अहिले गाउँ गाउँमा सिंहदरबार पुगेको छ, त्यसप्रति मेरो व्यक्तिगत धारणा राख्नु पर्दाखेरि म पूर्ण रूपमा असन्तुष्टि छु। किनकि गाउँ गाउँमा सिंहदरबार होइन कि भ्रष्टाचारको रूपमा बढिरहेको छ अगाडि। यस भ्रष्टाचारलाई रोक्नको लागि जुन गाउँ गाउँबाट उठ्नु अब जरुरी छ। यस सङ्घीयताप्रति, प्रदेशप्रति मेरो व्यक्तिगत रूपमा पूर्ण रूपमा असन्तुष्टि रहेको छ।
समृद्ध नेपाल सुखी नेपालीको सपना देखेको 2/3 बहुमतको नेकपा सरकारले भ्रष्टाचारलाई प्रश्रय दिएको तर जनतालाई संघीय सरकारको प्रत्याभूति गराउन नसकेको आम नागरिकको आरोप छ।
सबैले लिनुपर्ने सेवा सुविधाहरू चाहिँ अब सबैको माझ पुगिरहेको छैन। जस्तै अब यो पार्टी त्यो पार्टी भन्दा पनि जुन जुन सत्तामा छन् तिनीहरूको लागि मात्रै हुने। तर हामीले भन्दा त व्यक्तिगत हिसाबमा कस्तो हुन्छ भने एउटा अब जस्तै एउटा गाउँमा एउटा आमा समूह छ भने त्यहाँ धेरै पार्टीहरू, धेरै विचार, धेरै धारणा भएका मान्छेहरू हुन्छन्। त्यहाँ आउने सुविधा त सब प्रत्येक महिलाहरूले, प्रत्येक बालबालिकाको लागि आयो भने, महिलाहरूको लागि आयो भने, समाजको लागि आयो भने सबैले सदुपयोग गर्न पाउनुपर्छ जस्तो लाग्छ होइन। तर त्यो भइरहेको छैन क्या अहिले।
यता गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ भने 2 वर्षमा प्रदेश विकासको आधार तयार पारेको बताउनुहुन्छ।
तर यो 2 वर्षभित्र प्रदेश सरकारहरूको अथक प्रयत्न मेहनतका कारणले आज सङ्घीय शासन प्रणालीले जे खालको चाहिँ सङ्केत चाहिँ शुभ सङ्केत छोडेको छ, दिएको छ, त्यो प्रदेश सरकारको उपस्थितिको कारणले हो।
सरकारले विगतमा गरेका प्रतिबद्धता अनुसार जनअपेक्षित काम गर्न जरुरी देखिन्छ। टिभी टुडे समाचारका लागि कास्कीबाट अनिता घिमिरेको रिपोर्ट।
गृहमन्त्री रामबहादुर थापाले देशमा शान्ति सुरक्षाको अवस्था सामान्य रहेको बताउनु भएको छ। बागमती प्रदेश सरकार आन्तरिक मामिला तथा कानून मन्त्रालयद्वारा मकवानपुरमा आयोजित प्रदेश स्तरीय सुरक्षा गोष्ठीलाई सम्बोधन गर्दै गृहमन्त्री थापाले देशको शान्ति सुरक्षा सामान्य अवस्थामा रहेको बताउनु भएको हो।
अस्थिरता, अराजकता र अशान्तिको अहिले त्यो अवस्था छैन। मूलभूत रूपमा अहिले शान्ति सुरक्षा अवस्था सामान्य नै छ र गृह मन्त्रालयको जिम्मेवारी देशमा शान्ति सुरक्षा अमन चयनलाई कायम गर्ने, त्यसलाई सुदृढ गर्ने भन्ने हो, जनताको जीव धनको रक्षा गर्ने भन्ने हो। र त्यो।
उहाँले अन्तर्राष्ट्रिय संघ संस्थाहरूले मूल्याङ्कन गरी प्रकाशित गरेको प्रतिवेदनमा पनि नेपालको शान्ति सुरक्षा र सुशासनको अवस्थामा सुधार आएको बताउनुभयो। नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक राजन पोखरेलले विकट ठाउँ र बन्द अवस्थामा रहेका विमानस्थल सञ्चालनका लागि आवश्यक पूर्वाधारको विकास गरिने बताउनु भएको छ। आइतबार टिभी टुडे टेलिभिजनसँग कुरा गर्दै महानिर्देशक पोखरेलले नेपालमा कुल 54वटा विमानस्थलहरूमध्ये 32वटा विमानस्थल मात्र सञ्चालनमा रहेको र पहाडी जिल्लामा बन्द अवस्थामा रहेका विमानस्थलहरू प्राथमिकताको आधारमा सञ्चालनमा ल्याइने बताउनुभयो।
यसको अर्थ 22वटा विमानस्थलहरू बन्द रहेका छन्। त्यो बन्द किन भएको भन्दाखेरि जुन बेला त्यहाँ सडक यातायात पुगेको थिएन त्यति बेला ती विमानस्थलहरू सञ्चालनमा रहेका थिए। सडक यातायातको पहुँच पुगिसकेपछि छोटो दूरीमा रहेका ती विमानस्थलहरूमा सस्तोमा मान्छेले यात्रा गर्न पाए, त्यसले गर्दा ती विमानस्थलहरूमा चाहिँ हवाई सेवा यात्रु नपाएर हवाई सेवा नभएको हो। र केही विमानस्थलमा पुनः हवाई सेवा सुरु भएको छ, जस्तो दाङमा अहिले यात्रु प्राप्त हुन थालेको छ, हवाई सेवा सुरु भएको छ र देश सङ्घीयतामा गएको छ। हेर्नुहोस् होइन, भोलि प्रदेशको राजधानीबाट ती विमानस्थलहरूमा होइन सेवा सञ्चालन हुने सम्भावना छ। त्यसलाई दृष्टिगत गरेर हामीले चाहिँ ती विमानस्थललाई पनि एउटा मेन्टेन गरेर राखेका चाहिँ छौँ र सम्भवतः।
महानिर्देशक पोखरेलले लुम्बिनी विमानस्थलको काम अन्तिम चरणमा पुगेको र सन् 2020 भित्र निर्माण गरिसक्ने गरी काम भइरहेको जानकारी दिनुभयो। वीरगञ्जको धरोहरको रूपमा रहेको घडीअर्वा पोखरीको अवस्था दिन प्रतिदिन खस्किँदै गएको छ। वीरगञ्ज महानगरपालिकाभित्र रहेको घडीअर्वा पोखरीमा रहेका सामग्रीहरू दिन प्रतिदिन बिग्रिँदै गइरहे पनि सरोकारवाला मौन रहेको स्थानीयको आरोप छ। एक रिपोर्ट।
स्थानीय प्रदेश र केन्द्र सरकारले व्यवस्था गर्दा वीरगञ्जको धरोहरको रूपमा रहेको गढी अरुवा पोखरी जीर्ण बन्दै गइरहेको छ। स्थानीय युवाहरूले पोखरीलाई सिँगार्ने काम गरे पनि सरकारका तर्फबाट भने पोखरीको संरक्षणका लागि कुनै पहल नभएकाले यस्तो अवस्था आएको भिजिट मधेस नेपालका राष्ट्रिय संयोजक ओम प्रकाश सर्राफको भनाइ छ।
घडिअरुवा पोखरी आसपासका नागरिक समाजले चाहिँ गरेको हुन्छ, युवाहरूले गरेको हुन्छ। यसमा पनि सरकारहरूको खासै सहयोग भएको हामी अहिलेसम्म पाएका छैनौँ, किनभने यहाँका नागरिकहरू सचेत छ। त्यसलाई पनि कसरी अझै व्यवस्थित गर्न सकिन्छ त्यो पनि स्थानीय सरकारको दायित्व हो।
वीरगञ्ज महानगरपालिकाले भने घडीअरुवा पोखरीको संरक्षण तथा नयाँ वाटरफलको आवश्यक भएकाले ठेक्का सम्झौतामा दिइसकेको जनाएको छ। साथै महानगरसँग बजेटको अभाव समेत रहेको हुँदा संरक्षणमा समस्या भइरहेको जनाएको छ।
बजेट थोरै भएकोले समस्या छ होइन, र यसमा अलिकति ठेकेदारले ठेक्कामा पनि लिएकोले नगरपालिकाले लगानी गर्नु अलिकति गरिराखेको छ होइन। ठेकेदारले पनि सक्नु जति गरेको गरेछ। त्यसमा नगरपालिकाबाट हुन्छ र नगरपालिकामा हामीले पहल गरिरहेको छौँ।
यता घडीअरुवा पोखरी सञ्चालक समितिका सदस्य लखन गुप्ताले पोखरी सञ्चालनका लागि आवश्यक पहल गरिरहेको बताउनुभयो।
प्रदेश सरकारले अब जतिखेर हामीले बजेट छुट्याइदिन्छ त्यस पछाडि हामीले यसको जडान र सञ्चालनमा हामी कुदिहाल्छौँ। अब यस्तो छ कि मुख्यमन्त्रीजी हाम्रो हुनुहुन्छ लालबाबु राउत गद्दीजी, उहाँले अब प्रत्यक्ष रूपमै भन्नुभएको छ, उहाँको आफ्नै कोषबाट, मुख्यमन्त्री कोषबाट म यसको चाहिने नयाँ लगाउनको लागि म बजेट छुट्याइदिन्छु।
वीरगञ्ज महानगरपालिका भित्र धरोहरका रूपमा रहेका अधिकांश संरचनाहरू दिन प्रतिदिन जीर्ण हुँदै गएका छन्। तसर्थ जीर्ण भौतिक संरचनाहरूको मर्मत सम्भारमा स्थानीय प्रदेश र केन्द्र सरकारको ध्यान जान आवश्यक छ। टिभी टुडे समाचारका लागि पर्साबाट उमेश दुबेको रिपोर्ट।
अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले बीमा दाबीको भुक्तानी समयमा नगर्ने बीमा कम्पनीलाई कारवाही गरिने बताउनु भएको छ। राष्ट्रिय बीमा संस्थानको 53औं वार्षिक उत्सव कार्यक्रमलाई सम्बोधन गर्दै अर्थमन्त्री खतिवड़ाले बीमा कम्पनीहरूले दाबी भुक्तानी समयमा नगर्ने भएकाले बीमितहरू समस्यामा परेको उल्लेख गर्नुभयो।
गर्ने संस्थाहरूले पनि कारवाही गर्ने हो। यस्तो पनि हुन्छ हामी कहाँ, बिमा गर्यो, समयमा भुक्तानी लिन जान, भुक्तानी पाउन गाह्रो, दस्तरी प्रमाण जुटाउनु पर्यो। अहिलेको प्रविधिको युगमा हामी उच्च प्रविधिको प्रयोग गरेर हरेक किसिमका दुर्घटनाहरूको विवरण लिने र अलमोस्ट रियल टाइममा भन्छ नि, तत्कालै हामीले सुविधा दिन सक्ने, क्षतिपूर्ति दिन सक्ने, बिमाको रकम फिर्ता दिन सक्ने यो व्यवस्थामा।
कार्यक्रममा बीमा समितिका अध्यक्ष चिरञ्जीवी चापागाईले बीमा कम्पनीहरूले सबै क्षेत्रको जोखिम बोक्ने भएकाले बीमा क्षेत्र संस्थागत सुशासन र जोखिम व्यवस्थापन सबैभन्दा महत्त्वपूर्ण हुने बताउनुभयो।
सबै क्षेत्रको जोखिम हामीले बोक्ने हो, चाहे ब्याङ्किङ क्षेत्रको जोखिम होस्, चाहे प्रोजेक्ट जोखिम होस्, चाहे चाहिँ के अरे उद्योग कल कारखानामा आगलागी भएको जोखिम होस्, सबै जोखिम चाहिँ कसले बोक्छ? बिमा कम्पनीहरूले बोक्छन्। त्यसकारण चाहिँ अन्य अन्य क्षेत्रले के गर्छ, आफ्नो मात्र जोखिम बोके हुन्छ, तर बिमा क्षेत्रले आफ्नो जोखिमको साथसाथै अरू सम्पूर्ण क्षेत्रको पनि जोखिम बोक्ने कारणले गर्दाखेरि बिमा क्षेत्रमा चाहिँ संस्थाको सुशासन र जोखिम व्यवस्थापन महत्त्वपूर्ण हुन्छ भनेर हामीले चाहिँ यो आर्थिक वर्ष अन्त्यसम्म हामीले पूर्वाधार तयार गरिसकेका छौँ। जोखिम।
सरकारले विपन्न वर्गका नागरिकलाई स्वास्थ्य बीमामा पहुँच पुर्याउन 1 लाखसम्मको बीमाको प्रिमियम निशुल्क गरेको छ।
पूर्व प्रधानमन्त्री एवं समाजवादी पार्टीका संयोजक डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्री केपी शर्मा ओलीमाथि पनि छानबिन हुनुपर्ने बताउनु भएको छ। संयोजक भट्टराईले सेक्युरिटी प्रिन्टिङ प्रेस मेसिन खरिद प्रकरणमा संचार मन्त्रीको मात्रै हात नभई प्रधानमन्त्रीको समेत संलग्नता हुन सक्ने आशंका गर्दै प्रधानमन्त्रीमाथि पनि छानबिन हुनुपर्ने माग गर्नुभएको हो।
म भन्न चाहन्न, तर नेपाली जनताले बुझिसकेका छन् र उहाँमाथि भ्रष्टाचारको औँला ठडिसकेको छ, आशंका बढिसकेको छ। गोकुल बास्कोटा मात्र नै यति होल्डिङ लगायतका ठुला अरबौं भ्रष्टाचारका केसमा उहाँप्रति शङ्काको सुई घुमिसकेको छ। यसको छानबिन हुनुपर्छ र सत्य तथ्य।
नेकपाभित्र रहेको गुटबन्दी र सरकारमा देखिएको भ्रष्टाचारको पछिल्लो नमुनाले सरकार आफै पतनको बाटो लागेको भट्टराईको दावी छ। पछिल्लो केही दिन यतादेखि बढ्दै गएको सुनको भाउ आइतबार पनि रोकिएन। सुनको भाउ आइतबार तोलामा 700ले बढेर अहिलेसम्मकै महँगो अर्थात् तोलाको 78,800 पुगेको हो। कोरोना भाइरस विभिन्न देशमा फैलिएपछि सुनमा लगानीकर्ताको आकर्षण बढ्दा भाउ महँगो भएको सुन व्यवसायीको भनाइ छ। सुनको भाउ तोलामा 80,000 पुग्ने नेपाल सुनचाँदी भाउ निर्धारण समितिको अनुमान छ। उद्योग वाणिज्य संघ दार्चुलाको आयोजनामा सञ्चालन भएको सुदूरपश्चिम पर्यटन तथा व्यापार मेला एवं दार्चुला महोत्सवमा स्थानीय उत्पादनले प्राथमिकता पाइरहेका छन्। जिल्लाका 9वटै स्थानीय तहहरूमा उत्पादित घरेलु सामानहरू महोत्सवमा आकर्षण बनिरहेका छन्। एक रिपोर्ट।
सुदूरपश्चिम पर्यटन तथा व्यापार मेला एवं दार्चुला महोत्सव 2076मा दार्चुलाका 9वटै स्थानीय तहहरूमा उत्पादन गरिएका घरेलु सामानहरू अवलोकनकर्ता एवं ग्राहकहरूको रोजाइमा परेका छन्। स्थानीय एवं घरेलु स्टलहरूमा ग्राहकहरूको भिड दिन प्रतिदिन बढिरहेको स्थानीय व्यापारी बताउँछन्।
यो एउटा यो काठको ठेकी बनाउनु खासै कारण के भने सर, यो हाम्रो उत्पादन परिश्रम र हाम्रो परम्परा पेसा पनि हो र हाम्रो गाउँमा मही पार्ने भन्छन्।
स्थानीय स्तरमा उत्पादन हुने तरकारी, फलफूल तथा अन्य मौसमी र बेमौसमी तरकारीहरूको उत्पादनका लागि स्थानीय सरकारले बिउ बिजन तथा तालिमहरू दिन सके अझै उत्पादनमा वृद्धि गर्न सकिने कृषकहरूको भनाइ छ।
तरकारी खेती या फलफुल खेती गर्नको लागि स्थानीय सरकारले हामीलाई बिउ बिजन र केही जनताहरूलाई चाहिँ ओरिएन्टेसन दिनुपर्छ कि तालिम दिनुपर्छ, उनीहरू त्यो विधि अनुसारले जान सकुन्।
दार्चुलामा थुप्रै कृषिजन्य उपज तथा जडीबुटीहरू रहेको भए पनि प्रचार प्रसार हुन नसक्दा बिक्री वितरणमा समस्या हुने गरेको छ। महोत्सवमा ऊन र अल्लोका कपडा, काठबाट निर्मित भाँडाकुँडाहरू, माहुरी तथा मह, कृषि उत्पादन, जडीबुटी तथा सामग्रीहरूको प्रदर्शनी राखिनुका साथै धार्मिक तथा पर्यटकीय स्थलहरूको प्रचार प्रसारमा जोड दिइएको छ।
यहाँका पर्यटनका सम्भावनाहरू, यहाँका उद्योग व्यवसायका सम्भावनाहरू, उत्पादनका सम्भावनाहरूलाई हामीले जोड दिएका छौँ। यसै गरी अब यहाँको चाहिँ स्थानीय उत्पादन तपाईँको ऊन भयो, अल्लो भयो, अनि गलैँचाहरू भए, अनि तपाईँको फापरको रोटी, कोदाको रोटी, अब यसरी तपाईँको जस्तो तपाईँको यहाँ विभिन्न किसिमका अचारहरू भए, जुसहरू भए, यी कुराहरूलाई चाहिँ हामीले उठान गरिराखेका छौँ।
महोत्सवमा कुल 101 स्टल निर्माण गरिएकोमा 24वटा स्टल मात्रै काठमाडौँका व्यापारीले रिजर्भ गरेका छन् भने अन्य स्टलहरू स्थानीयका छन्। अपिनम्पा मालिकार्जुन, चौलानी र महाकाली दार्चुलाको शान नेपाल भ्रमण वर्ष 2020 सफल पार्ने हाम्रो अभियान भन्ने मूल नाराका साथ फागुन 4 गतेदेखि सुरु भएको महोत्सव 13 गतेसम्म जारी रहनेछ। टिभी टुडे समाचारका लागि दार्चुलाबाट रामसिंह धामीको रिपोर्ट।
अब अन्तर्राष्ट्रिय समाचार। कोरोना भाइरसको प्रभाव चीनमा कम हुँदै गएको बताइरहँदा चीन बाहिर यसले महामारीको रूप लिन थालेको छ। दक्षिण कोरियामा समेत कोरोना भाइरस संक्रमितको संख्या बढ्दै गएको छ भने इटालीमा समेत 79 जनामा कोरोनाको संक्रमण देखिएपछि आवत जावत नै बन्दको घोषणा गरिएको छ। यस्तै दक्षिण कोरियामा कोरोना भाइरसको संक्रमण बढेपछि इपिएस मार्फत यसै हप्ता कोरिया जान तयार भएका नेपालीको उडान समेत रद्द गरिएको छ।
दक्षिण कोरियामा रहेका नेपालीलाई कोरोना भाइरसबाट बच्नका लागि सचेतना अपनाउन नेपाली दूतावासले अनुरोध गरेको छ। हालसम्म चीनमा संक्रमणका कारण 2300 बढीको मृत्यु भएको छ भने 76,000 बढी संक्रमित भएको पुष्टि भएको छ। अब खेल समाचार। क्रिकेट खेलाडी संघ नेपाल सिप्यानले एनसीसीएस सिप्यान क्रिकेट अवार्डबाट विभिन्न 5 विधाहरूमा खेलाडीहरूलाई सम्मान गर्ने भएको छ। आगामी चैत 21 गते वर्ष क्रिकेट खेलाडी पुरुष र महिला उदयमान क्रिकेट खेलाडी गरी विभिन्न 5 विधामा सम्मान गर्ने भएको हो। वर्ष क्रिकेट खेलाडी महिला पुरुषतर्फ 1,31,000 पुरस्कार राशि राखिएको छ।
परिवर्तन भनेको चाहिँ एउटा त्यही हो, इक्वली, किनभने हामी जेन्डर इक्वालिटीको कुरा गर्छौँ र गत वर्ष पनि हामी यस किसिमको एउटा राम्रो किसिमको एउटा जुन फिडब्याक आएको थियो त्यसैलाई मध्यनजर राख्दै हामीले चाहिँ एउटा विशेष गरिकन महिला क्रिकेटरलाई पनि अझ थप प्रोत्साहन पुगोस् भन्ने उद्देश्यले चाहिँ हामीले चाहिँ एमाउन्टलाई चाहिँ इक्वल राखेको छ 1,32,000। अरू चाहिँ सबै जति पनि हाम्रो विधाहरू छन् त्यसमा अब यसपालिको विधाहरूकै हकमा भन्नुपर्दाखेरि चाहिँ यो NCCS CPAN cricketer of the year 19-20 men भनेर चाहिँ 1,32,000, त्यसै गरिकन NCCS CPAN cricketer of the year 19-20 women 1,32,000, NCCS CPAN emerging cricketer of the year 66,000 छ। त्यसै गरी अरू।
पुरस्कारका लागि योग्य खेलाडी छनौट गर्न प्राविधिक समिति गठन गरिने र तोकिएको मापदण्डका आधारमा समितिले सिफारिस गरेका खेलाडीहरूलाई विभिन्न विधामा पुरस्कार राशि र ट्रफी प्रदान गरिने भएको हो। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व प्रमुख समाचार फेरि एकपटक। काठमाडौँको शङ्खरापुर नगरपालिका साक्षर नगर घोषणा। नगरभित्र 96% साक्षरता पुगेकाले साक्षर नगरपालिका घोषणा गरिएको प्रमुख श्रेष्ठको भनाई। गण्डकी प्रदेश सरकारले अपेक्षित काम गर्न नसकेको जनगुनासो। मुख्यमन्त्री गुरुङ भन्नुहुन्छ, प्रदेशमा विकासको आधार तयार भइसक्यो। लुम्बिनी विमानस्थलको काम अन्तिम चरणमा, सन् 2020 भित्र निर्माण गरिसक्ने सरकारको लक्ष्य। बन्द अवस्थामा रहेका विमानस्थल प्राथमिकताको आधारमा सञ्चालनमा ल्याइने। वीरगञ्ज महानगरभित्र धरोहरका रूपमा रहेका अधिकांश भौतिक संरचनाहरू जीर्ण अवस्थामा, बजेटको अभावले संरक्षण गर्न समस्या भएको महानगरको स्पष्टोक्ति। र कोरोना भाइरस चीन बाहिर पनि महामारीको रूपमा फैलिँदै दक्षिण कोरियामा कोरोनाको संक्रमण बढेपछि इपिएस मार्फत कोरिया जाने नेपालीको उडान रद्द। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynepal.com गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म तुलसी अर्याल पनि बिदा चाहन्छु। नमस्कार।